हेलो, नमस्ते एन्ड साजिल एभ्री वान। I hope तपाईँहरू सबै सन्चै हुनुहुन्छ होला। म पनि एकदम सन्चै छु, आरामै छु। आजको टपिक चाहिँ जो जो अब अस्ट्रेलिया आउने सोचिराख्नु भएको छ उहाँहरूको लागि अथवा जो जो अलरेडी अस्ट्रेलियामा हुनुहुन्छ एज एन इन्टरनेसनल स्टुडेन्ट, त्यो तपाईँहरूको लागि है। सो यो न्युज अलिकति इन्टरनेसनल स्टुडेन्ट्सको, हामी नेप्लिज इन्टरनेसनल स्टुडेन्टको लागि चाहिँ राम्रो न्युज चाहिँ होइन है। सो I hope तपाईँहरूले पनि सुनिराख्नु भएको, यदि तपाईँहरू अस्ट्रेलिया आउने सोचिराख्नु भएको छ त अलरेडी अस्ट्रेलियामा हुनुहुन्छ भने चाहिँ तपाईँहरूले यो न्युज सुनिसक्नुभयो। टिकटकतिर एजुकेसन कन्सल्टेन्सी व्यवसायमा हुनुहुने व्यक्तित्वहरूबाट अथवा रेजिस्टर्ड माइग्रेसन एजेन्टबाट चाहिँ यो न्युजहरू, इभन नेपालमा पनि यो न्युजहरू फैलिसकेको छ। तपाईँहरूले थाहा भइसक्यो होला, लेभल 3मा नेपाल एसेसमेन्ट लेभल 3मा पुगेको छ। पहिला एसेसमेन्ट लेभल 2मा थियो है। यो चाहिँ अपडेट्सहरू एभ्री 3 मन्थ्समा अथवा 3 टु 4 मन्थ्समा आइरहेको हुन्छ। सो यदि नेपालले अब नेक्स्ट टाइम यदि भिजा रेट्सहरू राम्रो हुँदै गयो भने चाहिँ अगेन हामी लेभल 2मा फेरि आउने नै छौँ। यसमा चाहिँ यो चाहिँ चेन्ज भइरहेको हुन्छ। तर एउटा लेमेन हिसाबले बुझ्नु पर्दाखेरि, I'm not a registered migration agent, मैले यसमा तपाईँहरूलाई सजेस्ट पनि गर्न मिल्दैन। तर यो जुन बुझ्नुपर्ने कुरा छ, एउटा डकुमेन्ट चेकलिस्ट टुल भन्ने हुन्छ, यो चाहिँ तपाईँहरू आफैले पनि चेक गर्न सक्नुहुन्छ। तल म डिस्क्रिप्सनमा यसको लिङ्क पनि राखिदिन्छु है। सो कसरी चेक गर्ने भन्ने बारेमा चाहिँ प्रोभाब्ली यदि तपाईँहरूले कमेन्ट सेक्सनमा लेख्नुभयो भने मैले प्रोभाब्ली यसको बारेमा चाहिँ अझै डिटेल डिस्क्रिप्सन दिन्छु होला। तर तपाईँहरूले त्यो लिङ्कलाई क्लिक गरेर त्यहाँबाट चाहिँ आफ्नो युनिभर्सिटी अथवा आफ्नो कलेज कुन लेभलमा छ भनेर पनि चेक गर्न सकिन्छ, यदि तपाईँहरूसँग आइडिया भयो भने है। सो नर्मली यस पहिला नेपाल लेभल 2मा थियो र नेपाल लेभल 2मा हुँदै गर्दाखेरि नेपालमा हुनुहुने जो चाहिँ अब अस्ट्रेलिया आउँदै हुनुहुन्छ, उहाँहरूको लागि चाहिँ सजिलो थिएन। अफकोर्स तपाईँहरूले स्टिल पिटिई अथवा आइएल्ट्स तपाईँहरूले हाल्नै पर्थ्यो अथवा तपाईँको जुन फाइनेन्सियल रिक्वायरमेन्ट्सहरू छ त्यो पनि हाल्नै पर्थ्यो। र अफकोर्स अनसोरको स्टुडेन्ट्सहरूले चाहिँ अलिकति यो जुन डकुमेन्ट्सहरू छ, फाइनेन्सियल र इङ्ग्लिस रिक्वायरमेन्टको डकुमेन्ट्सहरू चाहिँ हाल्नु पर्दैन थियो। तर डिपार्टमेन्ट अफ होम अफेयर्सले मागिदिएको खण्डमा चाहिँ उहाँहरूले फेरि यो डकुमेन्ट्सहरू चाहिँ दिनु पर्थ्यो। भनेपछि त्यति फरक चाहिँ पर्दैन लेभल 3मा हुँदाखेरि होइन। तर जुन तरिकाको डकुमेन्ट्सहरू चेक हुन्छ, त्यसमा चाहिँ अफकोर्स यसले फरक पार्छ। यसमा अब स्ट्रिक्ट डकुमेन्ट चेक हुन्छ भने चाहिँ लेभल 2मा हुँदाखेरि त्यो तरिकाको हुँदैन थियो है। सो नेपालमा हुनुहुने चाहिँ जो जो अब आउने कोसिस गरिराख्नु भएको छ, तपाईँहरूको अफकोर्स जेन्युन डकुमेन्ट छ भने not a problem. यदि तपाईँहरूको जेन्युन डकुमेन्ट छैन, यताउता मिलाउनु भएको छ भने चाहिँ बी केयरफुल, यसमा स्ट्रिक्ट चेकहरू हुनसक्छ। त्यसलाई अब तपाईँहरूले कुन तरिकाले डकुमेन्ट्सहरूलाई आफ्नो अगाडि बढाउने र कुन चाहिँ कन्सल्टेन्सीमा तपाईँहरूले आफ्नो कुराहरू राख्न जाँदै हुनुहुन्छ, बुझ्न जाँदै हुनुहुन्छ, त्यो चाहिँ एकदम केयरफुल हुनुहोला। Don't depend on only one consultant है। सो अलिकति आफै पनि रिसर्च गर्ने यो कुराहरूमा चाहिँ। अब अनसोरको कुरा गरौँ। अफसोरको त एज it is पहिला जसरी त्यस्तै हो। अब अलिकति भिजा रेटमा चाहिँ खस्किन सक्छ भन्ने कुरा मात्रै, तर एज लङ एज तपाईँको डकुमेन्ट्स क्लियर छ भने, डकुमेन्ट्स जेन्युन छ भने not a problem. तर अनसोर स्टुडेन्ट्सहरूलाई चाहिँ के फरक पार्छ त? अफकोर्स म आफै पनि यो एजुकेसन कन्सल्टेन्सी व्यवसायमा लागिरहेको छु अहिले है। सो र म चाहिँ एज अ एजुकेसन कन्सल्टेन्ट भएर पनि काम गरिरहेको छु र यो गर्दै गर्दाखेरि आफूलाई थाहा भएको कुराहरू चाहिँ म यसरी आएर तपाईँहरूको अगाडि चाहिँ अफकोर्स सेयर गर्नेवाला छु। यो चाहिँ what is written in the website अथवा डकुमेन्ट चेकलिस्ट टुल अनुसार के छ, त्यो अनुसारले चाहिँ म तपाईँलाई इन्फर्मेसन दिइरहेको छु। यहाँ कुनै पनि लिगल एडभाइस अथवा कुनै पनि तपाईँलाई यो तरिकाले गर्नुहोस् भन्ने तरिकाको इन्फर्मेसन चाहिँ म दिनेवाला छैन। सो तपाईँलाई फर्दर इन्फर्मेसन चाहिन्छ भने अफकोर्स अनसोरमै हुनुहुन्छ भने रेजिस्टर्ड माइग्रेसन एजेन्ट्सको सल्लाह एकदम चाहिन्छ। तपाईँले मलाई कन्ट्याक्ट गर्नुभयो भने पनि you know how to reach out to me, #SomGurung गर्नु, तपाईँले सोसियल मिडियामा मलाई मजाले भेटाउन सक्नुहुन्छ। नर्मल पनि अब के हुन्छ भन्दाखेरि नेपाल लेभल 2मा हुँदाखेरि कहिले कहिले चाहिँ हतारको केस हुन्छ। मार्च 15 पनि आउँदैछ। मार्च 15, 2026मा कतिपय इन्टरनेसनल स्टुडेन्ट्सहरूको चाहिँ, हामी नेप्लिज इन्टरनेसनल स्टुडेन्ट्सहरूको चाहिँ भिजा एक्सपायर हुने बेला हो यो टाइम भनेको चाहिँ। सबैको सेम हुँदैन, तर मोस्ट अफ the केसेसमा चाहिँ मार्च 15मा सकिन्छ। र यसमा चाहिँ टिआरमा जाने भने चाहिँ not a problem. तर यदि तपाईँहरू भर्खर ब्याचलर्स अथवा मास्टर्स सकाउनु भएको छ अथवा आफ्नो डिप्लोमा सकाउनु भएको छ, अब तपाईँ टिआरमा नगइकन फेरि पनि इन्टरनेसनल स्टुडेन्ट्स भएर चाहिँ अगाडि पढ्न जानुहुन्छ, आफ्नो प्रोग्रेसिभ कोर्सेसहरू पढ्न चाहनुहुन्छ भने चाहिँ अफकोर्स यसले फरक पार्छ। पहिला तपाईँको फाइनेन्सियल डकुमेन्ट्सहरू अथवा पिटिई दिनु पर्दैन थियो, पिटिई अथवा आइएल्स दिनु पर्दैन थियो भने चाहिँ अब चाहिँ मस्ट हो। यदि लेभल 2 अथवा त्योभन्दा तलको लेभल 3, लेभल 4 युनिभर्सिटिज अथवा कलेजेसमा तपाईँहरूले आफ्नो सिओई लिएर भिजा हाल्दै हुनुहुन्छ, स्टुडेन्ट भिजा हाल्दै हुनुहुन्छ भने yes, you require this documents, financial र पिटिई। अरू त of course as it is नै छ। सो यसमा चाहिँ तपाईँहरूको लेभल 1 युनिभर्सिटिज छ अथवा कलेजेस अथवा युनिभर्सिटी छ भने चाहिँ स्टिल तपाईँले फाइनेन्सियल डकुमेन्ट अथवा पिटिई अथवा आइएल्स हाल्नु चाहिँ पर्दैन। So that's the only difference. Difference भनेको तपाईँ कन्ट्रिजको एसेसमेन्ट लेभल चेन्ज हुँदाखेरि it's just a document checklist. जुन तरिकाको त डकुमेन्ट्सहरू तपाईँले लेभल 2मा हुँदाखेरि अथवा लेभल 1मा हुँदाखेरि जुन तरिकाले स्ट्रिक्ट चेकिङहरू हुन्थ्यो अथवा डकुमेन्ट्सहरू राख्नु पर्थ्यो, त्यो चाहिँ अफकोर्स चेन्जेस चाहिँ हुनेवाला नै छ। अब अलिकति फसाद चाहिँ जो जो अब मार्च 15मा सकिँदै हुनुहुन्छ आफ्नो भिजा चाहिँ, उहाँहरूको लागि चाहिँ अलिकति ब्याड लक भनौँ। ठ्याक्कै यो नर्मली मार्चतिर चाहिँ अपडेट आउँथ्यो, अहिले चाहिँ ज्यानमा चाहिँ उनीहरूलाई अपडेट ल्याइदियो है। सो यसको के हुन्छ, कसो हुन्छ मार्केटमा आएपछि अफकोर्स म तपाईँहरूलाई भन्नेवाला नै छु। म आफै पनि यो इन्डस्ट्रीमा लागेको कारणले गर्दाखेरि म माइग्रेसन एजेन्ट्सहरूको टचमा बस्छु। सो उहाँहरूले मलाई केही अपडेटहरू दिनुभयो भने अफकोर्स म आएर यसरी नै तपाईँहरू सामु मैले सेयर गर्न मिल्ने न्युजहरू अथवा अपडेट्सहरू तपाईँहरूलाई भन्नेवाला नै छु। यदि तपाईँहरूलाई यस्तै यस्तै इन्फर्मेसनको भिडियोजहरू हेर्न मन छ भने do not forget to subscribe me. Subscribe गर्नुभएको छैन भने thank you so much for watching. See you in the next video.